हेलो एभ्रिवान, स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। आज चाहिँ म तपाईहरुलाई ट्रान्समिसन एन्ड डिस्ट्रिब्युसन च्याप्टर 7 को न्युमेरिकल, यो दुईवटा न्युमेरिकल बताउन गइरहेको छु। यो दुईवटा न्युमेरिकल गरिसकेपछि I think तपाईहरुले च्याप्टर 7 को न्युमेरिकल सबै पनि गर्न आउँछ है। र हाम्रो च्याप्टर 7 बाट सोध्ने न्युमेरिकल भनेकै यस्तै खालको मात्र रहेको छ है त। र सबभन्दा सुरुमा हामी यो क्वेसन नम्बर 1 हेर्छौँ है। यो क्वेसन नम्बर 1 मा के भनेको छ भन्दाखेरि 11 by 0.4 kV 100 kVA distribution transformer has 4 outgoing secondary distribution lines of 1.5 km each. The conductor used has resistance of 1 ohm per kilometer. Determine the monthly energy loss in the line if the peak demand of load center has 80 kVA at load factor of 0.4. र अर्को हाम्रो LLF को इक्वेसन पनि दिएको छ र यो सबै सोधिसकेको क्वेसनहरू हो। र हामीलाई क्वेसनमा के भनेको छ भन्दाखेरि 11 by 0.4 kVA 100, sorry है, kV 100 kVA distribution transformer छ, जसको चाहिँ चारवटा आउटगोइङ डिस्ट्रिब्युसन लाइन्स रहेको छ, जुन चाहिँ 1.5 किलोमिटर इच यहाँ फिगरमा पनि देखाएको छ। र यो भनेको खासमा च्याप्टर 5 मा तपाईँहरू पढिसक्नु भएको छ है, मैले नै पढाएको छु अगाडिको भिडियोमा, तपाईँहरू हेर्न सक्नुहुन्छ है। पहिला त्यो च्याप्टर पढिसकेपछि I think power loss, voltage ड्रपहरू कमसेकम निकाल्न चाहिँ आउँछ, त्यो नै फर्मुलाहरू यहाँ पनि युज हुन्छ है त। त्यही भएर च्याप्टर 5 चाहिँ पहिला हेर्नु होला है। र हामीलाई यहाँ क्वेसनमा के निकाल्न भनेको छ भन्दाखेरि जहाँ रेसिस्टेन्स पनि दिएको छ है, 1 ohm per kilometer. Determine the monthly energy loss भनेको छ निकाल्नलाई, जहाँ चाहिँ हाम्रो पिक डिमान्ड पनि दिएको छ र लोड फ्याक्टर पनि दिएको छ। त्यसै गरी अब गिभेनमा तपाईँहरू के लेख्नुहोस् भन्दाखेरि ट्रान्सफर्मर क्यापेसिटी कति रहेको छ, 100 केभिएको ट्रान्सफर्मर क्यापेसिटी रहेको छ। अर्को भनेको पिक डिमान्ड चाहिँ कति छ भन्दाखेरि 80 केभिए छ। र एलएफ भनेको लोड फ्याक्टर 0.4 भनेको छ क्वेसनमा, र आर पनि दिएको छ र लेन्थ पनि दिएको छ हामीलाई। र यसरी फिगर बनाइसकेपछि अब यो चाहिँ त म बताउन अहिले सक्दिनँ तपाईँहरूलाई, किनभने यो म च्याप्टर 5 मै बताइसकेको छु है। अब जस्तै हामीलाई ट्रान्सफर्मर कतिको भनेको छ भन्दाखेरि 100 केभिए, यसरी नै ट्रान्सफर्मरको फिगर बनाएर 100 केभिए लेख्नु होला। र कतिको ट्रान्सफर्मर चाहिँ 11 बाई 0.4 को रहेको छ है। र कतिवटा फिडर भनेको छ भन्दाखेरि आउटगोइङ फिडर डिस्ट्रिब्युसन लाइन कतिवटा भनेको छ भन्दाखेरि आउटगोइङ डिस्ट्रिब्युसन लाइन चारवटा, अब र प्रत्येक 1.5 किलोमिटरको भनेको छ, त्यही भएर D1 D2 D3 D4 यसरी राखेर सबैको लेन्थ सेम रहेको छ भनेर यसरी देखाइदिन सक्नुहुन्छ तपाईँहरू। र हामीले यहाँ रेसिस्टेन्स पनि दिएको छ R equals to 1 ohm per kilometer भनेर है त। र यति गरिसकेपछि अब तपाईँहरूलाई माथि एउटा इक्वेसन पनि दिएको छ लस अफ लोड फ्याक्टरको। र लस अफ लोड फ्याक्टर निकाल्नलाई हामीले के चाहियो भन्दाखेरि लोड फ्याक्टर चाहियो। लोड फ्याक्टर हामीलाई यहाँ क्वेसनमै दिएको छ 0.4। र यो इक्वेसनमा होइन तपाईँहरू लोड फ्याक्टरको भ्यालु राख्दाखेरि, यतिको इक्वेसनमा लोड फ्याक्टरको भ्यालु राख्दाखेरि के हुन्छ भन्दाखेरि एलएलएफ पनि आउँछ। र त्यो इक्वेसनमा लोड फ्याक्टरको भ्यालु राख्नु 0.4 र एलएलएफ कति आयो भन्दाखेरि 0.232 भनेर हाम्रो एलएलएफ पनि आयो। र एलएलएफ आइसकेपछि अब युटिलाइजेसन फ्याक्टर निकाल्छौँ है। अब युटिलाइजेसन फ्याक्टर युएफ हामी निकाल्छौँ। युएफ कसरी निकाल्छौँ भन्दाखेरि फर्मुला रहेको छ peak demand by transformer capacity. Peak demand कति क्वेसनमा भनेको छ भन्दाखेरि 80 केभिए भनेर पिक डिमान्ड पनि भनेको रहेछ। त्यसै गरी ट्रान्सफर्मर क्यापेसिटी भनेको 100 केभिए हामीलाई क्वेसनमै दिएको छ। र दुइटै भ्यालु राख्दाखेरि हाम्रो कति आयो भन्दाखेरि युएफ 0.8 आयो। र यति निकालिसकेपछि अब ड्युरिङ the pick, अब पिकको केसमा होइन अब लाइन करेन्ट निकाल्नुहोस् है। अब लाइन करेन्ट निकाल्दाखेरि कति आउँछ भन्दाखेरि हामीलाई फर्मुला थाहा छ, S by root 3 into VL हुन्छ। र एस भनेको कति दिएको छ भन्दाखेरि 80 केभिए दिएको छ। एस भनेको हाम्रो यहाँ कति दिएको छ भन्दाखेरि पिक डिमान्ड कति हो त्यो नै चाहिँ हाम्रो एस हुन्छ, त्यही भएर 80 इन्टु 10को पावर 3 गरे हो, त्यहाँ केभिएमा छ भनेर 10को पावर 3ले इन्टु गरे हो बाई रुट 3 जस्ताको त्यस्तै। र लाइन भोल्टेज कति दिएको छ भन्दाखेरि 400 दिएको छ, किनभने हाम्रो ट्रान्सफर्मर कति छ भन्दाखेरि 11 बाई 0.4 केभिएको रहेछ, त्यही भएर हजारले इन्टु गर्नुहोस् त 0.4ले कति हुन्छ भन्दाखेरि 400 हुन्छ। र यसरी गरिसकेपछि हाम्रो कति आयो भन्दाखेरि 115.47 एम्पियर हाम्रो करेन्ट आयो। र line current equals to phase current equals to कति हुन्छ भन्दाखेरि is equal to कति हुन्छ भन्दाखेरि IF फिडरको करेन्ट आयो है। फिडरको करेन्ट यसरी निकालिसकेपछि अब डिस्ट्रिब्युसन लाइन्सको करेन्ट कति हुन्छ भनेर निकाल्दाखेरि कतिवटा डिस्ट्रिब्युसन लाइन दिएको छ त्यसले डिभाइड गर्नु। जस्तै हामीले यहाँ चारवटा आउटगोइङ डिस्ट्रिब्युसन लाइन भनेर दिएको छ, त्यही भएर फिडर करेन्टलाई जति पनि डिस्ट्रिब्युसन लाइन भनेर दिएको छ त्यतिले डिभाइड गर्दाखेरि प्रत्येक डिस्ट्रिब्युसन लाइनको करेन्ट आउँछ, त्यही भएर चारले यहाँ डिभाइड गरे हो। र प्रत्येक डिस्ट्रिब्युसन लाइनको करेन्ट कति आउँछ भन्दाखेरि 28.87 एम्पियर आयो।
र यति आइसकेपछि अब यो त हाम्रो च्याप्टर 5मै गरेको कुराहरू हो। अब पावर लस इच कन्डक्टरको लागि कति हुन्छ, यो फर्मुला थाहा छ, I square RL हुन्छ भनेर। I square एउटाको लागि निकाल्दैछौँ इच भनेर, त्यही भएर एउटाको करेन्ट तपाईँहरू यहाँ 4ले डिभाइड गरिसकेपछि जति आउँछ नि त्यति करेन्टको स्क्वायर इन्टु are भनेको 1 छ, त्यही भएर नलेखेको हो यहाँ। एल भनेको कति छ भन्दाखेरि 1.5 लेन्थ दिएको छ। र यति गरिसकेपछि पावर लस इच कन्डक्टरको कति आउँछ भन्दाखेरि 1250.22 वाट आउँछ। अब यो क्यालकुलेसनतर्फ नजानु होला, क्यालकुलेसन कहिलेकाहीँ रङ हुन्छ, यो प्रोसेस चाहिँ फलो गर्नु होला, क्यालकुलेसन चाहिँ आफै गर्नु, जति आउँछ त्यति लेख्नु होला है त। र यति गरिसकेपछि एउटा कन्डक्टरको पावर लस आयो। अब जम्मैको पावर लस कति हुन्छ भन्दाखेरि समेसन पी लस निकाल्दाखेरि हामीलाई फर्मुला थाहा छ, N conductor into N branch into power loss of each conductor गर्नुपर्छ। अब नम्बर अफ कन्डक्टर यहाँ कति हुन्छ भन्दाखेरि 3 फेज हो, त्यही भएर 3 हुन्छ। ब्रान्च कति छ, 4 छ, 4वटा डिस्ट्रिब्युसन लाइन भएको कारणले नम्बर अफ ब्रान्च 4 भयो। र इच कन्डक्टरको पावर लस तपाईँहरू निकाल्नु भएको छ माथि, त्यतिले इन्टु गर्दाखेरि अब टोटल पावर लस कति हुन्छ भन्दाखेरि 15 किलोवाट हाम्रो टोटल पावर लस आयो। र टोटल पावर लस आइसकेपछि अब ट्रान्सफर्मर लोड लस यसरी चाहिँ निकाल्नु होला तपाईँहरू। समेसन पावर लस जति आएको हुन्छ त्यति into UF square into LLF into time गर्नुपर्छ। पावर लस 15 आएको छ र युएफ माथि नै निकाल्नु भएको छ 0.8, त्यसको स्क्वायर गर्नुहोस् र एलएलएफ पनि माथि निकाल्नु भएको छ तपाईँहरू, त्यति इन्टु गर्दाखेरि टाइम। अब टाइम भनेको यहाँ हामी मन्थली इनर्जी लस भनेको छ निकाल्नलाई, त्यही भएर एक महिनामा कति दिन हुन्छ भन्दाखेरि 30 इन्टु एक दिनमा कति आवर हुन्छ 24, त्यसरी गरे हो है त। यति गरिसकेपछि हाम्रो यो क्वेसन कम्प्लिट हुन्छ। मन्थली इनर्जी लस हाम्रो कति आयो भन्दाखेरि 1603.584 किलोवाट our आयो। र यति गरिसकेपछि हाम्रो च्याप्टर 1मा यस्तो खालि एउटा न्युमेरिकल सोध्छ, त्यो चाहिँ तपाईँहरू गर्नुहुन्छ है मजाले। अब र अर्को भनेको क्वेसन 2 रहेको छ। अब क्वेसन 2 गरिसकेपछि अब च्याप्टर 7मा लगभग सोध्ने न्युमेरिकल यस्तो खालि मात्र हुन्छ है, त्यो चाहिँ म तपाईँहरूलाई यहाँ म देखाइदिएँ है त। अब क्वेसन 2मा के भनेछ भन्दाखेरि 11 by 0.4 kV 50 kV distribution transformer has no load loss of 120 watt र rated copper loss of 200 watt भनेर दिएको छ। यो क्वेसनमा के फरक छ भन्दाखेरि यहाँ हामीलाई नो लोड लस पनि दिएको छ र लोड लस पनि दिएको छ है। लोड लस भनेको कपर लस हो, त्यो पनि दिएको छ। Determine the percentage monthly energy loss of transformer if the peak demand is 30 kVA at a power factor of 0.9 and load factor of 0.3 given छ। अब यहाँ पावर फ्याक्टर पनि दिएको छ। यस्तो केसमा पावर फ्याक्टर नदिएको केसमा तपाईँहरू आफै पनि एज्युम गर्न सक्नुहुन्छ है त। र यहाँ लोड फ्याक्टर पनि दिएको छ र एलएलएफको इक्वेसन पनि दिएको छ। अब जस्तै यहाँ ट्रान्सफर्मर क्यापेसिटी भनेको 50 केभिएको रहेको छ, पिक डिमान्ड भनेको 30 kVA at 0.9 power factor lag भनेर दिएकै छ हाम्रो क्वेसनमा। र एलएफ पनि दिएको छ, नो लोड लस पनि दिएको छ र रेटेड कपर लस भनेर पनि दिएको छ। यसरी दिइसकेपछि तपाईँहरू सबै नोट आउट गर्नु होला है माथि गिभेनमा। र गरिसकेपछि अब सबभन्दा सुरुमा यसरी फिगर बनाउनु होला तपाईँहरू। जस्तै कतिको ट्रान्सफर्मर भनेको छ भन्दाखेरि 50 केभिएको, जसको नो लोड लस 120 what छ, रेटेड कपर लस 200 what छ, यसरी देखाउनु होला। र ट्रान्सफर्मर भनेको 11 बाई 0.4 केभिएको रहेको छ। र पिक डिमान्ड कति दिएको छ भन्दाखेरि 30 kV at 0.9 power factor lag भनेको छ। अब यो क्वेसन र यो क्वेसनमा के फरक छ भन्दाखेरि यहाँ तपाईँहरूलाई डिस्ट्रिब्युसन लाइन यति यति आउटगोइङ फिडर छ भनेर सबै दिएको छ, त्यसरी मन्थली लस निकाल्न भनेको छ। तर यो क्वेसनमा हामीलाई के भनेको छ भन्दाखेरि नो लोड लस र रेटेड कपर लसहरू सबै दिएको छ। अब त्यसरी चाहिँ तपाईँहरू पर्सेन्टेज मन्थली इनर्जी लस निकाल्न भनेको छ है। अब यसरी गरिसकेपछि सबभन्दा सुरुमा तपाईँहरू के निकाल्नुहोस् भन्दाखेरि एलएलएफ निकाल्नुहोस्, किनभने तपाईँहरूलाई एलएफ थाहा छ। त्यहाँबाट इक्वेसनमा एलएफको भ्यालु राख्दाखेरि के हुन्छ भन्दाखेरि एलएलएफ आउँछ है। अब एलएलएफ आइसकेपछि युटिलाइजेसन फ्याक्टर निकाल्नुहोस्, किनभने यहाँ पिक डिमान्ड पनि दिएको छ, ट्रान्सफर्मर क्यापेसिटी पनि दिएको छ भनेर यसरी राख्दाखेरि हाम्रो युएफ कति आयो भन्दाखेरि 0.8 आयो। अब 0.8 आइसकेपछि अब सबभन्दा सुरुमा तपाईँहरू के गर्नुहोस् भन्दाखेरि एभरेज इनर्जी कन्जम्सन कति आउँछ भनेर त्यो चाहिँ निकाल्नुहोस्। अब एभरेज इनर्जी कन्जम्सन कसरी निकाल्ने भन्दाखेरि तपाईँहरूलाई लोड फ्याक्टरको फर्मुला थाहा छ कि छैन? लोड फ्याक्टर भनेको के हो भन्दाखेरि एभरेज इनर्जी है, average load by transformer, sorry है, average load by peak demand हुन्छ नि त हाम्रो लोड फ्याक्टरको फर्मुला। अब त्यहाँबाट एभरेज इनर्जी कन्जम्सन निकाल्दाखेरि अब एभरेज इनर्जी बाई के हुन्छ भन्दाखेरि पिक डिमान्ड हुन्छ। एलएफ इक्वल्स टु कति हुन्छ भन्दाखेरि average energy by peak demand हुन्छ। अब त्यहाँबाट तपाईँहरू एभरेज इनर्जी कन्जम्सन निकाल्दाखेरि एलएफ इन्टु पिक डिमान्ड हुन्छ कि हुँदैन? हो, हुन्छ। यति गरिसकेपछि त्यति मात्र हुँदैन है, हाम्रो एभरेज इनर्जी कन्जम्सनमा के हुन्छ भन्दाखेरि टाइमले पनि इन्टु गर्नुपर्छ, किनभने तपाईँहरूलाई थाहा छ नि त। अब यो कुराहरू पनि कति बताउनु भनेर, जस्तै एलएफ इक्वल्स टु के हुन्छ भन्दाखेरि एभरेज लोड है, एभरेज लोड बाई के हुन्छ भन्दाखेरि पिक डिमान्ड हुन्छ नि त। Average load by peak demand into के हुन्छ भन्दाखेरि अब एभरेज लोड कसरी तपाईँहरू निकाल्नुहुन्छ भन्दाखेरि अब जस्तै हाम्रो एभरेज लोड 30 किलोवाट our छ भने, सरी है, किलोवाट our छ भने अब के हुन्छ भन्दाखेरि अब टाइम साइकलले डिभाइड गर्नुपर्छ नि त एभरेज लोड निकाल्दाखेरि। त्यही भएर अब यो च्याप्टर 6मा पनि म तपाईँहरूलाई बताइसकेको छु। हाम्रो के हुन्छ भन्दाखेरि average energy consumption LF into peak demand into time हुन्छ है। अब एलएफ कति आयो भन्दाखेरि 0.3 तपाईँहरूको एलएफ क्वेसनमै दिएको छ, इन्टु पिक डिमान्ड पनि क्वेसनमै दिएको छ 30, कति दिएको छ भन्दाखेरि एकैछिन ल, यहाँ क्वेसनमा कति दिएको छ भन्दाखेरि पिक डिमान्ड 30 केभिए भनेर दिएको छ, त्यही भएर 10को पावर 3ले इन्टु गरे हो। अर्को भनेको अब टाइम भनेको के भन्दा यहाँ मन्थली भनेको छ, त्यही भएर 30 इन्टु 24 गरे हो हामीले है टाइमको लागि। यति गरिसकेपछि एभरेज इनर्जी कन्जम्सन कति आयो भन्दाखेरि 684 4वटा 0 है, कति आयो भन्दाखेरि यति आयो है किलोवाट our. अब मन्थली नो लोड लस निकाल्नुपर्छ हामीलाई। अब मन्थली नो लोड लस निकाल्दाखेरि के हुन्छ भन्दाखेरि जस्तै हामीलाई यहाँ आइरन लस कति दिएको छ भन्दाखेरि, सरी है, नो लोड लस कति दिएको छ भन्दाखेरि 120 वाट दिएको छ। अब यो monthly no load loss is equal to के हुन्छ भन्दाखेरि no load loss into time हुन्छ। अब नो लोड लस कति दिएको छ 120 इन्टु टाइम, टाइम मन्थको लागि हो, त्यही भएर 30 इन्टु 24 गरे हामीले यहाँ। यति गरिसकेपछि हाम्रो नो लोड लसको पनि के आयो भन्दाखेरि मन्थली नो लोड लस हाम्रो आइसक्यो। अब मन्थली ट्रान्सफर्मर कपर लस निकाल्नुपर्छ हामीलाई। अब मन्थली ट्रान्सफर्मर कपर लस निकाल्ने फर्मुला भनेको के हुन्छ भन्दाखेरि summation P loss into UF square into LLF into time हुन्छ। अब पावर लस हाम्रो कति हो भन्दाखेरि दिएकै छ हामीलाई क्वेसनमा रेटेड कपर लस भनेको यो हाम्रो पावर लस भयो। यति इन्टु अब युएफ तपाईँहरू माथि निकाल्नु भएको छ त्यति राख्नुहोस्, एलएलएफ पनि निकाल्नु भएको छ राख्नुहोस्, र टाइम भनेको मन्थको लागि भनेको छ, त्यही भएर 30 इन्टु 24 गरेर हाम्रो मन्थली कपर लस पनि आयो है। अब मन्थली कपर लस थाहा छ हामीलाई, monthly no load loss थाहा छ, त्यसै गरी एभरेज इनर्जी कन्जम्सन थाहा छ भने तपाईँहरू पर्सेन्टेज के निकाल्न भने चाहिँ पर्सेन्टेज मन्थली इनर्जी लस निकाल्न सक्नुहुन्छ कि नै? किनभने पर्सेन्टेज इनर्जी लस निकाल्ने के हुन्छ भन्दाखेरि अब यसरी percentage loss is equal to monthly no load loss plus monthly transformer copper loss by average energy consumption हुन्छ। र तपाईँहरू मन्थली नो लोड लस माथि निकाल्नु भएको छ, मन्थली ट्रान्सफर्मर कपर लस पनि निकाल्नु भएको छ, बाई एभरेज इनर्जी लस गर्दाखेरि हाम्रो के आयो भन्दाखेरि पर्सेन्टेज इनर्जी लस पनि आयो है मन्थलीको लागि। र यति गरिसकेपछि हाम्रो च्याप्टर 7मा यस्तो खाले न्युमेरिकलहरू पनि सकियो। र च्याप्टर 7मा पढ्नुपर्ने कुराहरू यति मात्र हो है न्युमेरिकल चाहिँ। अरू केही छ भने यस्तो खालको मात्र होला है च्याप्टर 7मा न्युमेरिकल। त्यो चाहिँ अब यो एउटा न्युमेरिकल सेकेन्ड र फर्स्ट बुझिसकेपछि तपाईँहरू गर्न सक्नुहुन्छ है मजाले। र यो भिडियो चाहिँ यहीँ अन्त गरौँ है त। हाम्रो टिएनडीको लगभग सबै भिडियो सिरिज मैले राखिदिएको छु तपाईँहरूलाई। प्लेलिस्ट चाहिँ फलो गर्नुहोला है। अब जति पनि कुराहरू पढ्नुपर्ने थियो होइन, लगभग मैले चाहिँ राखेको छु है। अब केही छुटेको छ भने तपाईँहरू आफै पढ्नु होला, किनभने कोही मान्छे पर्फेक्टली पढाउँदैन, कोही मान्छे पर्फेक्ट हुँदैन कुनै कुरामा। मैले जानेको कुराहरू मात्र सेयर गर्न खोजेको हो तपाईँहरूलाई। अब मेरै भिडियो हेर्नुपर्छ, यहीँबाट पढेर तपाईँहरूको राम्रो हुन्छ भन्ने कुरा पनि म भन्न सक्दिनँ, किनभने सिलेबसमा जे कुरा थियो मैले जस्ट त्यसलाई म आफूले बुझेको अनुसार मैले राखिदिया हो, त्यति मात्र हो मैले गरेको है। त्यही भएर तपाईँहरूलाई अरू पनि केही कुरा पढ्नुपर्ने छ भने आफै पढ्नु होला है त। यही भिडियो पढेर राम्रो आउँछ भन्ने पनि म भन्न सक्दिनँ, किनभने अब के हुन्छ भन्दाखेरि कहिलेकाहीँ हाम्रो सिलेबस उल्टापुल्टा हुन्छ है। आईमा के हुन्छ भन्दाखेरि कहिलेकाहीँ क्वेसन चाहिँ के गरिदिन्छ भन्दाखेरि यताउति हेनतेन मारेर सोध्या हुन्छ खासमा है। अब पढ्नुपर्ने कुराहरू लगभग मैले सबै च्याप्टर वाइज न्युमेरिकल राखिदिएको छु है। यतिको न्युमेरिकल गरिसकेपछि तपाईँहरू सिलेबस फलो गर्दाखेरि होइन तपाईँहरूलाई I think सबै आउँछ। केही छुटेको छ भने आफै पढ्नु होला, म यो प्रत्येक भिडियोमा भनेको छ है। र यति भन्दै best of luck for your exam भनेर अहिले नै तपाईँहरूलाई मैले बेस्ट अफ लक भन्न चाहेँ टिएनडीको लागि। हस्, यति गरौँ आजलाई। यदि तपाईँहरूलाई राम्रो लागेको छ भने भिडियोलाई एकपल्ट लाइक गरिदिनु होला है त, सब्सक्राइब गर्नु होला च्यानललाई। र यदि तपाईँहरूलाई साथीहरूलाई सेयर गर्नु मन छ भने साथीहरूलाई पनि सेयर गर्नु होला है त, उहाँहरूलाई पनि राम्रो होस् भनेर। हस्, आजलाई यति गरौँ, धन्यवाद है त।